पेट्रोलियम पदार्थ तथा निर्यातकर्ता देशहरू र यसका साझेदारहरूको संस्था ओपेक प्लसले तेल उत्पादन कटौती सन् 2025 सम्मका लागि लम्ब्याउने सम्झौता गरेको छ। ओपेक प्लसले सन् 2025 सम्म दैनिक 2.2 मिलियन ब्यारेल कच्चा तेल स्वेच्छाकारी रूपमा कटौती गर्ने सम्झौता गरेको हो। गत वर्षको डिसेम्बरमा भएको सम्झौता यो महिनामा समाप्त हुँदैछ। सन् 2022 र 23मा दैनिक 3.66 मिलियन ब्यारेल तेलको उत्पादन कटौती गर्ने सम्झौता भएको थियो। ओपेक प्लसले सन् 2025मा सदस्य र गैर सदस्यका लागि उत्पादनको आवश्यकता समेत सार्वजनिक गरेको छ, जुन यस वर्षको जस्तै रहेको छ। युएईको उत्पादन कोटा प्रतिदिन 3 लाख ब्यारेल बढाइएको छ। ओपेक प्लसले गरेको विश्वको कच्चा तेलको कुल आपूर्तिको 5.7% कटौती र मध्यपूर्वमा जारी तनावका बावजुद कच्चा तेलको मूल्य गत अप्रिलमा कायम 5 महिनाकै उच्च बिन्दुमा अहिले 10%ले घटिसकेको छ। गत शुक्रबार ब्रेन्ट क्रुड आयल प्रति ब्यारेल 82 डलरमा कारोबार भएको थियो, जुन अप्रिलको प्रति ब्यारेल 91 भन्दा कम हो। यस्तै वेस्ट टेक्सस इन्टरमिडिएट क्रुडको मूल्य पनि 87 डलर प्रति ब्यारेलबाट घटेर 78 डलर प्रति ब्यारेल कायम भएको छ। अमेरिकाले रेकर्ड स्तरमा गरेको तेलको उत्पादन वृद्धि र चीनमा घट्दो मागका कारण विश्व बजारमा कच्चा तेलको मूल्यमा गिरावट आइरहेको छ। चीन विश्वको सबैभन्दा ठूलो तेल आयातकर्ता देश हो।